दिदी जाने दिदी अनि तपाईँ निचे दिदी अनि दिदी।
नि नगर्ने? किन? ताइताइ खाने? ताइताइ नखाने? किटक्याट नखाने? ए ल, सुत जाऊ उसो भए। किटक्याट खाने? कहाँ छ किटक्याट?
बाहिर छ, बाहिर।
बाहिर छ? दिदीलाई खुवाऊ? कसले कसले खान्छ किटक्याट? म खाने? दिदीले नदिने। हस्? पुनर्बी जा गर्दै दिदीलाई। न किटक्याट न। किटक्याट खाने? नतानी? आएन अझ।
मेरो नाम
मोबाइल आएन।
घर कहाँ हो?
धादिङ रुबीभ्याली, वडा नम्बर 3।
वडा नम्बर 3। अलिक टाढै हो यो ठाउँ, अलिक टाढै हो।
टाढै हो। मैले फर्स्ट टाइम सुनिरहेको छु रुबी
मैले फर्स्ट टाइम सुनेको नाम चाहिँ।
घर नम्बर थाहा छ?
थाहा छैन।
बाबाको नाम?
बाबाको नाम बाबुनन्द तामाङ।
अनि आमाको नाम?
सीतामाया तामाङ।
अब हजुर आउने कोचको नाम? कोच सत्य।
के खाने? जुस। पानी दिउँ कि जुस दिउँ? पुनर्बी? चाउमिन खाऊ।
कति वर्षको उमेरदेखि गीत गाउन थाल्यो?
स्कुलमा चाहिँ मैले
जुस खाऊ, जुस।
सुरुमा चाहिँ अब उसले गीत गाउनु आफू आफू। मैले यसो गीत गाउन भने सोचेको पनि थिएन कि उसले मेरो आफू आफू गीत गाउँदैन।
सकायो, हेलो। अर्को हालिदिन्छु, अर्को, अर्को। हेलो। बाँकी छ ल। चाउमिन खाऊ अब।
अलिकति मलाई बुझाइदिनु, म त गएको छैन।
अब झर्नु हाम्रो त धेरै टाढो हो। यता धादिङदेखि नि 6-7 घन्टा झरिनु लाग्छ।
ए, बिस्तारै खाऊ छोरी।
त्यहाँ धेरै पुग्छौँ गरम गणेश हिमालको ठाउँ पुग्नुपर्छ।
अब त्यहाँ फेसिलिटी छैन होला है यस्तो म्युजिक पढ्ने यताउता?
म्युजिक अहिले त पढ्छ तर पहिला पहिला त थिएन। पहिला पहिला हाम्रो बत्तीहरू अनि भनौँ न अब गाडीहरू थिएन। गाडी चलेर अहिले धेरै भएछ यहाँ दुई तिन वर्ष भयो होला।
त्यति दिक्कत?
दिक्कत छ क्या। अब बसमा मात्रै भएर चल्दैन अहिले, धादिङदेखि नै हिँड्नुपर्छ।
अनि तपाईँ घरमा को को हुनुहुन्छ?
मम्मी, भाइ।
हामी तिनजना आमा छोरा मात्रै हो। बाबा चाहिँ उता रोमानीमा हुनुहुन्छ।
मलाई थाहा छ, तपाईँ यसमा भोइस क्वेस्टमा आउनुभयो भनेर। सेलेक्ट भयो भने सबभन्दा पहिला कसलाई चाहिँ कल गर्ने? अर्गनाइजको बारेमा भनिदिनु, अलिकति बोल्न लजाइरहेको छ।